नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। जस्तै यहाँले चाहिँ यो महामारीको बेलामा पनि विभिन्न खालका सन्देशमूलक भिडियोहरू बनाउनु भएको छ, त्यसै गरी अन्तर्वार्ताहरू लिइरहनु भएको छ। यहाँको खास के सोचेर चाहिँ यो कार्यक्रमहरू यसरी कोरोनाको बिचमा कुन उद्देश्यका साथ सुरु गर्नुभएको थियो यहाँले खास?
हजुर, यो समय भनेको यो विषम परिस्थिति बिच सारा यो अन्यलको स्थितिबाट सारा संसार नै गुज्रिरहेको छ होइन। यो एकदमै अप्रत्याशित, एकदमै अकस्मात भनौँ न, अदृश्य चिज शत्रुसँग हामी सबैजना लडिरहेको यो समयमा चाहिँ मेरो जब लकडाउनको डे 1 स्टार्ट भयो होइन, फ्यु डेज चाहिँ मैले के सोचेँ भने एकदम रेस्ट गर्ने टाइम, किनभने 10 वर्ष यता यति धेरै काम गरिएको रहेछ, यति धेरै खटियो होइन, घरमा यसरी बस्ने, बाबाआमासँग मजाले दिनभरि केही पनि हतार नहुने गरी बस्ने समय नै जुरेको रहेन रहेछ दसैँको 2-3 दिन बाहेक। त्यसकारण त्यो समयलाई चाहिँ मैले पहिला सुरु चाहिँ आफ्नो लागि एकदमै यो एकदमै सदुपयोग गर्न सकिने समय हो, rest, body rest and mind रेस्टको लागि भनेर सोचेको थिएँ। तर फ्यु डेज पछाडि नै अब हामी काम गरिराख्न बानी भएको व्यक्ति होइन, वर्कहलिकै भनौँ न, एकदमै उकुस मुकुस हुन थाल्यो र कसरी हुन्छ कम्युनिटीले, जुन व्यक्तिहरूले चाहिँ, जुन समाजले हामीलाई आज यहाँ उभ्याएको छ, यति धेरै चिज दिएको छ, माया, रेस्पेक्ट, एउटा पोजिसन दिएको छ, हामीले कसरी गिभिङ ब्याक गर्ने टाइम हो यो र कसरी गर्न सकिन्छ? किन भन्दा सामाजिक दूरी कायम गर्नै पर्यो, घरबाट बाहिर निस्किन भएन, यो मुख्य चिजमै पर्यो होइन। कोरोनाबाट बच्नको लागि आफू र आफ्नो परिवारको निमित्त, आफ्नो समाजको निमित्त यो त छँदै नै छ। तर त्यति हुँदा हुँदै पनि के गरेर चाहिँ आफ्नो तर्फबाट एउटा योगदान जस्तो दिन सकिन्छ, आफ्नो कोसिस गर्न सकिन्छ भन्ने सोच आइसके पछाडि चाहिँ यहाँले भनेको जस्तै एउटा विद्युतीय माध्यम भनौँ न, हामी यस्तो स्वर्णीय युगमा छौँ अहिले, त्यो हिसाबमा भन्नुपर्दाखेरि कि टेक्नोलोजीले जितेको युग छ यो र इन्टरनेट सबैको हात हातमा अभाइलेबल छ। सो यसलाई नै चाहिँ एउटा सोर्स, एउटा मिडियमको रूपमा भएर चाहिँ आफ्नो कम्युनिटी, आफूलाई माया गर्ने बिच जान सकौँ र कन्ट्रिब्युट गर्न सकौँ भन्ने चाहिँ अघिल्लो केही दिनहरूमा चाहिँ मैले एन्टरटेनमेन्ट सोजहरू लिएर आउने कोसिस गरेँ र सँगसँगै कोरोनाबाट बच्ने उपायदेखि लिएर हुन त सबैलाई थाहा भइसकेको कुरा थियो, तर पनि यो चिजहरू भनिरहेको सेट हुन्छ भनेर हात धुने कुरादेखि लिएर क्लिननेस, सामाजिक दूरीको कुराहरू पनि हामीले धेरै अगाडि बढायौँ र त्यति मात्रले पुगेको जस्तो भएन। मैले र आफूलाई एउटा क्रिएटिभ व्यक्तिको रूपमा अगाडि बढाइरहेको कारणले गर्दाखेरि म राइटिङ पनि गरिरहेको थिएँ र त्यसलाई चाहिँ मिडियम पनि दिउँ भनेर सोचेँ र त्यसको लागि युट्युब खोल्नुपर्ने आवश्यकता पनि देखियो। किन भन्दा त्यसलाई मैले कुन प्लेटफर्ममा गएर हाल्ने त भन्ने क्वेसन पनि आयो। सो यो सबै हुन्छ नि, धेरैवटा चिजले चाहिँ गाँजिएको थियो र धेरैवटा चिज गर्न पनि मन लाग्दो रहेछ त्यो समयमा, अनि गर्न सकिरहेको छुइनँ जस्तो पनि फिल हुँदो रहेछ। सो यो सबै असम्भव चाहिँ धेरै कुराको कोसिस गरियो, कति कुरामा सफल भइयो होला, कति कुरा चाहिँ कोसिस गरियो तर त्यो अगाडि आएन पनि होला, तर कोसिस त कोसिस नै हो होइन। सो त्यही नै हो, त्यही समयबाट हामी सबैजना गुज्रियौँ र आफ्नो तर्फबाट सबैजनाले नै कोसिस गऱ्यौँ जस्तो लाग्छ मलाई त्यति बेला।
हजुर हजुर, जस्तै यतिखेर तपाईँ चाहिँ नि विशेष गरी यो महामारीको बेलामा तपाईँले चाहिँ एउटा कतिपय नायिकाहरू टिकटकमा व्यस्त हुनुहुन्थ्यो, कतिपय विभिन्न अन्य काममा व्यस्त हुनुहुन्थ्यो, पारिवारिक काममा, तर तपाईँले चाहिँ नि जे होस् एउटा नयाँ काम थाल्नुभयो र एउटा चेतनामूलक काम गर्नुभयो र आफ्नो दायित्व ठानेर त्यसरी काम गर्नुभयो, त्यसका लागि धन्यवाद छ। जस्तै यहाँले चाहिँ नि लिने विभिन्न खालका अन्तर्वार्ताहरू पनि लिएको देखियो, यहाँले आफ्नो युट्युब च्यानल पनि सुरु गर्नुभयो। हजुर दर्शकहरू, यतिखेर आज हामी यहाँ नायिका केके अधिकारीसँग कुराकानी गरिरहेका छौँ र केके अधिकारीजीसँग कुराकानी गर्दा गर्दै उहाँको अलिकति इन्टरनेटमा हल्का समस्या छ। केके जी मलाई सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु।
हजुर केके जी
इन्टरनेटमा इस्यु त भएको छैन, केही कनेक्सन प्रब्लम भयो कि, because यहाँको स्ट्रङै छ।
ए हजुर, अलिकति तपाईँको यहाँ इन्टरनेट स्लो भनेर देखाइरहेको अवस्था छ। अहिले जे अलिकति ठिक आएको छ, आशा गरौँ अब चाहिँ ठिक हुनेछ। हजुर, जस्तै यहाँले चाहिँ युट्युब च्यानल पनि सुरु गर्नुभयो, त्यसै गरी यहाँले चाहिँ आफ्नै विभिन्न खालका भिडियोहरू पनि निर्माण गर्नुभयो।
हजुर
यहाँको उद्देश्य चाहिँ खास के थियो युट्युब च्यानलको चाहिँ यतिखेर लकडाउनको बेलामा सुरु गरेको युट्युब च्यानल?
हजुर, युट्युबको प्लेटफर्म अब युट्युबमा धेरै देखिए पनि, युट्युब चलाइराखे पनि, एज अ युट्युबको प्लेटफर्म भनेको मेरो लागि पनि एकदमै नितान्त नौलो अनुभव र अनुभूति हो। किन भन्दाखेरि मैले आफै एज अ क्रिएटर के गर्न सक्छु, मैले कस्ता कन्टेन्टहरू क्रिएट गर्न सक्छु, के दिने त सोसाइटीलाई मेरो युट्युब मार्फत चाहिँ भन्ने कन्फ्युजन ममा थियो र ट्रायल एन्ड एररको हिसाबबाट चाहिँ मैले मेरो युट्युब स्टार्ट गरेँ। र अघिल्लो एपिसोड्सहरूमा, फर्स्ट एपिसोडमा मैले कोरोना टक्सबाट नै सुरु गरेको थिएँ होइन, जहाँ मैले चाहिँ अधिवक्ता प्रवीण सुवेदीजीसँग चाहिँ यो कोरोनाको समयमा हुन्छ नि हाम्रो हक अधिकारको कुराहरू as a citizen, as a employee काहीँको होइन काहीँको र एउटा सामान्य जनताको हिसाबले हामीमाथि भएको रोजगारीका प्रश्नहरूदेखि लिएर सबै घर भाडाको कुराहरूदेखि लिएर हामीसँग धेरै प्रश्नहरू थिए त्यति बेलामा, सबैजनाको लागि कन्फ्युजिङ थियो र सरकारले पनि क्लियरली केही पनि चिजहरू चाहिँ निर्देशन दिइरहेको थिएन होइन, एकदम कन्फ्युजिङ स्टेटमा आइरहेको थियो। सो त्यसबाट चाहिँ अलिकति क्ल्यारिटी होस् मलाई पनि र म सँगसँगै मलाई थाहा थियो कि सबैजना यो कन्फ्युजनमा हुनुहुन्छ भनेर र त्यसको लागि चाहिँ अधिवक्ताजीसँग कुरा गरेको थिएँ र त्यसलाई नै मैले मेरो फर्स्ट एपिसोडको रूपमा, फर्स्ट कन्टेन्टको रूपमा चाहिँ युट्युबमा लिएर आएँ र मैले धेरै नै राम्रो फिडब्याकहरू पाएँ। धेरैजनाले चाहिँ त्यसलाई रिलेट गरिदिनु भयो र त्यसले चाहिँ जानकारीमूलक भएको, उहाँलाई केही न केही फायदा भएको कुरा गरिसकेपछि म अलिकति होस् र मैले चाहिँ त्यति मात्र नभएर म एउटा एन्टरटेनमेन्ट फिल्डको मान्छे हो होइन, यस्तो समय भनेको झन् यो अप्ठ्यारो स्थितिका बिच मान्छेलाई झन् खुसी, मन खुसी राख्नु एकदमै जरुरी हुन्छ।
हजुर
त्यस कारणले एन्टरटेनमेन्टको केही चिजहरू लिएर आउँ भनेर हाम्रो कमेडी च्याम्पियनका टप 3 फाइनलिस्टसँग चाहिँ मैले अन्ताक्षरी कार्यक्रमहरू गरेर त्यसलाई पनि कोसिसहरू गरेँ। त्यसको रेस्पोन्स पनि राम्रै थियो, तर भिडियो क्वालिटीहरू आफूले सोचेको जस्तो त नहुँदो रहेछ लाइभमा। यो सबै अप्ठ्याराहरू, यो सबै चिजबाट सिक्दै सिक्दै अहिले गइरहेको छु र अहिले आएर अस्ति भर्खर मात्र पनि कोरोना टक्स मार्फत गगन थापाज्यूको पनि इन्टरभ्यू राखेको थिएँ मैले होइन।
हजुर
सामान्य जनताको प्रश्नहरू भनौँ न, हाम्रा मनमा भएका खुल्दुलीहरू मेटाउने खालका प्रश्नहरू को लागि उहाँ एउटा राइट व्यक्ति हुनुहुन्छ अनि युवाहरूलाई चाहिँ राजनीतितर्फ आकर्षित गर्न सक्ने कमै राजनीतिज्ञहरूमध्येका एक हुनुहुन्छ गगन थापाजी।
हजुर
त्यसैले उहाँलाई नै चाहिँ फिचर गरौँ भनेर पनि त्यो कुराहरू राखियो।
हजुर
एउटा भिडियो जुन मैले चाहिँ लेखेको थिएँ आफै, एउटा डायरी मेरो साथीको सम्झनामा, यो लकडाउनकै ड्युरेसनमा नस्टाल्जिक भएर आफ्नो स्कुलको साथीको, सो उहाँको सम्झनामा चाहिँ एउटा भिडियो बनाएर म र मेरो भाइ भएर लकडाउनकै घरमै जे जे गर्न सकिन्छ त्यसलाई पनि प्रयोगमा ल्याएका थियौँ, जुनको सबैभन्दा धेरै भ्युज छ अहिले युट्युबमा। र सँगसँगै अर्को एउटा चाहिँ फ्यामिली सोडाउन भन्ने अपट्रेन्डलीसँग मिलेर मैले पनि लिएर आएको छु, जहाँ चाहिँ फ्यामिलीहरू को आफूभित्रको ट्यालेन्टहरू हुन्छ नि, दुई अथवा दुईभन्दा बढी सदस्यहरू, एकै परिवारका सदस्यहरू बिच भएको ट्यालेन्टलाई चाहिँ लिएर आउने र उहाँहरूलाई केही गिफ्ट ह्याम्पर दिने र यो चाहिँ विशुद्ध मनोरञ्जनको लागि, मनको खुसीको लागि र उहाँहरूलाई चाहिँ हुन्छ नि यो कुनै पनि प्रकारको स्ट्रेसबाट चाहिँ डाइभर्जन गर्नको लागि चाहिँ यो कार्यक्रम लिएर आइएको हो।
हजुर ठिक।
र म एकदमै सबैजनाको नजिक पनि छु र मैले केही गरिदियोस् भन्ने पनि एक्सपेक्टेसन हुनसक्छ भन्ने हिसाबले पनि यो कार्यक्रम सुरु गरेको छौँ र अब यसको थर्ड विकको रिजल्ट पनि छिटै आउँदैछ। सो यही अनि यस्तै कन्टेन्टहरू लिएर चाहिँ युट्युब स्टार्ट गरेको हो। अब भनौँ न ट्रायल एरर नै छ अझै पनि, के राइट हो के भन्ने चाहिँ कन्फ्युजन अझै पनि छ।
तपाईँलाई शुभकामना छ, तपाईँको
हजुर,
धेरै शुभकामना छ। तपाईँको युट्युब च्यानल चाहिँ धेरै ब्लकबस्टर हिट होस्, धेरैले मन पराइदिनुहोस्, धेरै सब्सक्राइबरहरू बढाउनु, धेरै धेरै शुभकामना छ। अब धेरै यतिखेर चाहिँ घरमा बसेको बेलामा धेरै मानिसहरू चाहिँ घरमा धेरै खाना खाइने, अलिकति वेट बढ्ने चिन्ता हुन्छ। अब नायिका स्पेसल्ली के के अधिकारी जस्तो ब्युटिफुल नायिकालाई चाहिँ वेट बढ्ने चिन्ता पनि पक्कै हुन्छ। फेरि तपाईँ त स्पेसली नायिकाहरूलाई चाहिँ सधैँभरि 21 इयर्सकै देखिनुपर्ने बाध्यता पनि छ। घरमा खानेकुरामा कतिको ख्याल गर्नु भएको छ, कतिको वेट बढ्नु भएको छ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
मेरो चाहिँ अचम्मको कुरा के भयो भने म पहिल्यैदेखि मलाई वेटको त्यति डर लाग्दैन, किनभने म अलिकति बल्की, अलिकति चबी खालके नै मान्छे भएर मलाई त्यस्तै खालके इमेज मेरो क्रिएट भएको छ, दर्शकहरूले मलाई त्यसरी नै अप्नाइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसकारण वेटलाई लिएर म कहिले पनि मेरो करियरको मेरो यो ग्राफ 10 इयर्समा त्यति धेरै चिन्तित त भइनँ। तर एउटा एक्सक्युज चाहिँ के थियो भने यति व्यस्त भइयो कि एक्सर्साइज गर्न पाइएन अथवा भनौँ न डायटहरू आफूले सोचे जस्तो मेन्टेन गर्न पाइएन भन्ने खालको एक्सक्युज थियो र त्यसैबाट आफ्नो लागि पनि एउटा उत्तर निकाल्नु थियो। सो यो एउटा त समय छ, यहाँ त जति नै बिजी छु भने पनि फुर्सदै फुर्सद भइराख्ने समय सबैजनाको लागि होइन, त्यसलाई एउटा एक्सक्युजको रूपमा चाहिँ लिनै नमिल्ने खालको अवस्था छ। त्यस कारणले ल यो नै राइट समय हुनसक्छ भनेर मैले योगा स्टार्ट गरेँ। मैले डे थर्डदेखि नै स्टार्ट गरेँ र त्यसले चाहिँ मलाई धेरै वेट लुज हुनलाई अथवा भनौँ न फिट रहनको लागि मेन्टली, फिजिकली, स्पिरिचुअली त्यसले एकदमै हेल्प गर्छ र सँगसँगै वर्कआउट पनि र फुड पनि एउटा रुटिन, किनभने हामीले समय तालिका मिलाएर खान सक्यौँ भने हामीलाई कहिले पनि त्यो वेट धेरै लाग्ने खालको समस्या हुँदैन। त्यस कारण म जब लकडाउन गरेँ म 58 केजिस थिएँ होइन, अहिले म 53 केजिसमा छु भनेपछि लगभग 5-6 केजीको वेट लुज।
ए झन् घट्नुभयो।
अनि हजुर, अनि त्यसलाई मेन्टेन गर्ने कोसिसमा छु।
ए हजुर।
अब म एकदमै जिरो फिगर स्लिम हुनुपर्छ, दुब्ली देखिनुपर्छ भन्ने कुरामा त मैले कहिले विश्वास गरेको पनि छैन र गर्दिनँ पनि, तर फिट हुन चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर
त्यसले चाहिँ आफ्नो मेन्टल्ली पनि हामी चाहिँ हामीलाई खुसी राख्नको लागि मद्दत गर्छ भनौँ न। तपाईँलाई एकदम मन परेको कपडामा तपाईँ अझ पनि फिट हुन सकिरहनु भयो भने खुसी दिइरहन्छ दिनभरि, अनि त्यसले त तपाईँलाई राम्रो काम गर्ने ऊर्जा दिन्छ।
हजुर।
त्यस कारणले फिजिकल्ली मात्र होइन, मेन्टल्ली स्पिरिचुअली फिट हुन चाहिँ एकदमै आवश्यक छ, इमोसनल्ली पनि भनौँ। हजुर,
भनेपछि जस 21 इयर्स सदाबहार रहिरहनको लागि अहिले पनि योगाले सहयोग गरिरहेको अवस्था छ।
21 नै त म देखिनु राम्रो कुरा हो, तर म सायद मलाई चोइस छ होइन, त्यो तपाईँ अहिले चाहनुहुन्छ कि 21 भनेर सोध्नुभयो भने म अहिलेको एज नै भन्छु, म 21 हुन चाहदिनँ होला, किनभने त्यो बेलाको एक्सपिरियन्स भइसक्यो मलाई होइन। र अहिलेको समय नै म प्रेजेन्टलाई चाहिँ एकदमै भ्यालु गर्ने मान्छे भएको भएर चाहिँ अहिले म जुन समयमा छु, जुन एजमा छु, त्यो नै मेरो लागि सबैभन्दा प्रेसियस एज छ र मैले धेरै कुरा सिकिसकेको छु, जानेको छु।
हजुर।
मैले 21 इयर्समा चिजलाई लिने, पर्सिभ गर्ने तरिका, बुझ्ने तरिका, मेरो बुझाइभन्दा अहिलेको बुझाइ फरक छ र म नितान्त अहिलेको यो समयलाई बेस्ट समय मान्छु आफ्नो। त्यसैले 21 देखिए भनेको त्यो राम्रै कुरा हो, तर 21 नै हुन चाहिँ चाहदिनँ होला।
ओके हजुर, 21 देखिनु चाहिँ राम्रो कुरा हो भने होइन त? जस नियमित योगा गर्नुहुन्छ अहिले पनि?
हजुर, नियमित योगा अहिले मेरो 7 to 8 को टाइम पनि योगाको टाइम नै थियो, तर अब आज लाइभ आउनुपर्ने भएको हुनाले लाइभ पश्चात चाहिँ त्यसलाई कन्टिन्यू गर्नेछु।
हजुर, कहिलेदेखि योगा गर्न थाल्नु भएको खास यहाँले?
मैले लकडाउनभन्दा 2 महिना अगाडिदेखि नै सुरु चाहिँ गरेको थिएँ, तर त्यही हो, कन्टिन्युटी दिन भएन। किनभने म परदेशी 2 को सुटिङमा पोखरामा थिएँ, अनि बिहान 5 बजे 6 बजे नै रेडी हुनुपर्ने र होल नाइट कहिले काहीँ नाइटमा पनि नाइट सिफ्टहरू अलिकति लङ हुने भएको कारणले गर्दाखेरि रुटिन अनुसार चाहिँ एभ्री डे नै कन्टिन्यू गर्न सकिँदैन।
हजुर
त्यस कारणले ग्याप ग्याप कहिले पनि राम्रो रिजल्ट दिँदैन। तर अहिलेको यो समय भनेको चाहिँ गर्न समय भएको छ र त्यसलाई चाहिँ मैले लकडाउनदेखि यता चाहिँ मजाले एभ्री डे कन्टिन्यू गरिरहेको छु। एक दुई दिन कहिले काहीँ छुट्छ होला, नत्र सक्दो चाहिँ नछुटाउने कोसिस गरिरहेको छु।
हजुर, तपाईँ त गीत पनि गाउनुहुन्छ, लकडाउनको बेला घरमा बसेको बेलामा कुन चाहिँ गीत धेरै पटक गाउनुभयो यहाँले?
गीत त गाउँदिनँ खासै, गुनगुनाउँछु, तर पहिला पहिला म एकदम सुरमा गाउँथेँ जस्तो मलाई लाग्थ्यो, तर अहिले यो जिन्दगीको यो हुन्छ नि विभिन्न खालको भोगाइहरू, विभिन्न खालके घटना उपघटनाहरूले गर्दाखेरि चाहिँ सुर पनि कता कता हरायो कि जस्तो लाग्छ, बेसुर बेसुर बनायो जिन्दगीले जस्तो पनि लाग्छ। तर लिपसिङ चाहिँ अब डेफिनेटली लिपसिङ गर्नलाई चाहिँ एकदमै सहज लाग्छ, गीत गाउनभन्दा गाएको जस्तो गर्न चाहिँ सहज लाग्छ।
हजुर,
तर पनि एउटा अन्ताक्षरीको कार्यक्रम गरेको थिएँ। अन्ताक्षरी भन्ने कार्यक्रम चाहिँ ती सबै गाउन चाहने व्यक्तिहरूको लागि हो जस्तो लाग्छ, जो साँच्चीकैमा गाउन चाहिँ सक्नुहुन्न तर गाउने कोसिस गर्नुहुन्छ होइन।
र गीत चाहिँ सुन्नुहुन्छ? हजुर, गीत सुन्ने खालको।
हजुर,
तपाईँ चाहिँ कुनै एउटा ध्यान, तपाईँ इन्टरभ्यूमा आइरहँदा धेरै दर्शकहरूले चाहिँ के के अधिकारीले एउटा गीत पनि गाउन लगाउन भन्दै हुनुहुन्छ, उहाँहरूको चाहना के छ, पुरा गर्न सक्ने अवस्था छ त छोटो?
हुन्छ, यहाँले रिक्वेस्ट गरिहाल्नु भयो।
Thank you.
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो सकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने, माया भन्नु यस्तै हो कि म मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। यस्तो यति बेसुर भएको छ लाइफमा, हेर्नुहोस्।
हजुर, होइन एकदम मिठो गाइदिनु भयो, मिठो गाइदिनु भयो।
I'm so sorry. बिहान बिहान निस्किँदैन।
बिहान बिहानै साँच्ची प्रोफेसनल कलाकारहरू पनि मैले धेरै कुराकानी गर्दा बिहान बिहान भन्छन्, तर तपाईँ चाहिँ नि बिहान बिहान नै राम्रो मिठो गीत गाइदिनु भयो, thank you त्यसको लागि।
Thank you. यस्तो मिठो त होइन।
हजुर हजुर।
हजुर,
अब अर्को पार्टतिर जाउँ, कलाकारितामा के के, जस्तै अब तपाईँको धेरै दर्शकहरूले तपाईँका म्युजिक भिडियोहरू हजारौँ, त्यसै गरी फिल्महरू धेरै हेर्नु भएको छ, तर कलाकारिताको हामी केही विभिन्न पाटोहरूको बारेमा कुराकानी गरौँ। जस्तै तपाईँ हेर्दा निकै राम्रै हुनुहुन्छ, क्युट हुनुहुन्छ, पहिलादेखि नै यस्तै हुनुहुन्थ्यो, पक्कै पनि बच्चामा अझ राम्रै हुनुहुन्थ्यो होला। तपाईँ कुनै समयमा आफै बाथरुमतिर अथवा कतै ऐना हेरिरहेको बेलामा म यति राम्री छु, अब चाहिँ नि म्युजिक भिडियोतिर लाग्नुपर्छ भनेर सोच्नुभयो कि कुन अवस्थामा आएर चाहिँ तपाईँले खास अब कलाकारितामा लाग्नुपर्छ भनेर सोच्नुभयो खास?
राम्रीको हिसाबले चाहिँ I think स्कुलदेखि नै मभन्दा धेरै राम्री साथीहरू मैले चाहिँ वरपर देखिरहेको भएर आफूलाई त्यस्तो एकदमै सुन्दर महिला, सुन्दर केटीको रूपमा चाहिँ मैले कहिले पनि चित्रण गरिनँ भनौँ न। तर जे छु त्यसमा खुसी चाहिँ हुन्थेँ म। र मलाई के थाहा थियो, म एक्सप्रेसिभ छु, म डान्सहरू गर्दा एकदम विथ एक्सप्रेसन पर्फर्म गर्न सक्छु भन्ने चाहिँ थियो र मनमा कतै एक्टर बन्न सक्छु कि अथवा हुन्छ नि बिग स्क्रिनमा एक्टिङ गरिरहेको आफूलाई पाउँछु कि भन्ने खालको त्यो प्यासन मनमा कतै चाहिँ थियो। तर जुन प्रकारको बिल्डअपमा एकदम सानो बिल्डअप कि छु होइन, अब हेर्दा पनि एभरेज लुकिङ मात्रै हो, त्यस्तो एकदम माइन्ड ब्लोइङली ब्युटिफुल म्याग्निफिसेन्ट मान्छे पनि होइन म। त्यस कारणले गर्दा एक्ट्रेसै बन्न सक्छु नेपाली फिल्मको भनेर त मैले कहिले सोचेको पनि थिइनँ। तर यहाँले भने जस्तै ऐना अगाडि अथवा भनौँ न पर्फर्मेन्स डे छ, स्कुलमा कुनै फङ्सन छ भनेदेखि रेडी हुने, एकदम राम्रो एक्सप्रेसन्सहरू ट्राई गर्ने त्यो कोसिस चाहिँ म एकदम धेरै गर्थेँ।
भनेपछि जस्तै तपाईँ जस स्कुल पढ्दाखेरि नै आफूलाई कलाकार बन्छु भन्ने अथवा कलाकारितामा लाग्छु भन्ने खालको योजना बनाउनु भएको थियो?
मनमा कतै थियो यो काम गर्नु, यो गर्न पाए हुन्थ्यो, यो गर्दा मलाई मनमा एकदम खुसी मिल्छ होला, एक दिनको डान्स पर्फर्म गर्न पाउँदा स्टेजमा हुन्छ नि, एक हप्तादेखि रिहर्सल गरेर डान्स गर्न पाउँदा त यति खुसी भने जिन्दगीभरि यही चिजलाई नै आफ्नो करियर बनाउन सकियो भने, प्यासनको रूपमा अगाडि बढाउन सकियो भने त जिन्दगीमा कहिले दुखी भइँदैन होला, खुसी नै भएर जिन्दगी कट्छ होला भन्ने थियो होला कतै मनमा।
हजुर, जस्तै तपाईँको चाहिँ नि डक्टर बन्ने तपाईँको पनि चाहना अथवा परिवारको पनि चाहना, हुन त तपाईँको बुवा पनि कलाकारिता क्षेत्रबाटै हुनुहुन्छ, जस्तै तपाईँको त्यो चाहना डक्टर पढ्ने चाहना अथवा डक्टर परिवारको डक्टर बनाउने चाहना थियो कि वास्तवमा खास तपाईँको यो डक्टर बन्ने चाहना तपाईँको आफ्नै थियो?
हजुर,
तपाईँ डक्टरको पनि सपना देख्नु भएको थियो, अथवा डक्टर पढ्ने कि भन्ने खालको योजना पनि बनाउनु भएको थियो होइन र?
हजुर हजुर। चाहिँ कस्तो हुन्छ भने जब हामी पढाइमा हुन्छ नि अलिकति तीक्ष्ण खालको हुन्छौँ, अलिकति एकाडेमिकली स्ट्रङ हुन्छौँ, स्कुलको फर्स्ट सेकेन्ड गर्ल हुन्छौँ, स्टुडेन्ट हुन्छौँ, त्यति बेलामा एक खालको प्रेसर हुन्छ कि तपाईँ डक्टर हुनपर्ने, तपाईँ इन्जिनियर हुनपर्ने, किनभने यी फिल्डहरूलाई मात्र रेस्पेक्टेड फिल्डको रूपमा चाहिँ देखिएको छ। अहिले त देखिन्छ भने अलिकति अगाडिको समयमा त त्यो एकदम व्याप्त थियो होइन। अहिले त अझ बरु धेरैजना खुलेर आउनुभएको छ। अब युट्युब, टिकटक जस्तो प्लेटफर्म नै एउटा प्रोफेसनको रूपमा अगाडि बढिरहेको छ भनेदेखि अहिले त समय निकै नै परिवर्तन धेरै अगाडि बढिसकेको छ। तर त्यति बेलामा डक्टर भए हुन्थ्यो, यति राम्रो पढाइ छ, साइन्समा यति राम्रो छ, म्याथ्समा यति राम्रो छ भनेदेखि छोरी डक्टर बनिदिए हुन्थ्यो होइन। त्यही चिज चाहिँ आफ्नो सपना हो कि जस्तो फिल हुँदो रहेछ। सो मैले चाहिँ म डक्टर बन्न जानु नै मेरो सपना हो, मेरो खुसी हो भन्ने सोच्थेँ त्यति बेलामा सानो हुँदाखेरि अथवा भनौँ +2 साइन्समा गर्दाखेरि। तर बिस्तारै त्यो धारणा परिवर्तन हुँदै आयो। खास गरी मान्छे जे चिजमा मनबाट काम गर्न चाहन्छ, मनबाट खुसी हुन चाहन्छ र आफ्नो 100% दिन सक्छ जे काममा, त्यो काम नै चाहिँ आफ्नो जिन्दगीमा अँगाल्नु पर्दो रहेछ। किनभने हाम्रो एक बारको जिन्दगी हो होइन, यो गर्न खोजेर त्यो गर्न खोजेर दुखी हुनुभन्दा मनबाट जे चिजले खुसी दिन्छ हामीलाई त्यही खुसीलाई चाहिँ अँगाल्न सक्नु पर्दो रहेछ, जहाँ चाहिँ आफ्नो 100% दिन सकियोस्, मन वचन कर्मले काम गर्न सकियोस्।
हजुर, जस्तै तपाईँले जोडिहाल्नुभयो धेरै अभिभावकहरूको चाहना अहिले पनि आफ्नो बच्चाहरूको चाहिँ चाहना भन्दा पनि डक्टर इन्जिनियर बनिदियोस् भन्ने खालको चाहना अहिले पनि सपना बोकिरहनु भएको हुनुहुन्छ। तपाईँ के सजेस्ट गर्नुहुन्छ जसलाई चाहिँ नि बच्चाको एउटा फिलिङ्स के छ अथवा बच्चाको इच्छा शक्ति के छ, कतापट्टि चाहिँ उसले गर्न सक्छ होला भन्ने खालको पत्ता लगाउनको लागि अभिभावकहरू र साना बच्चाहरूलाई के सुझाव दिन चाहनुहुन्छ यतिखेर?
हजुर, यो संसारमा जन्म लिएर आइसकेपछि एभ्री इन्डिभिजुअललाई चाहिँ भगवान्ले भनौँ न यो युनिभर्सले चाहिँ केही न केही ट्यालेन्ट दिएर पठाएको हुन्छ कि केही न केही गिफ्ट दिएर पठाएको हुन्छ। कोही साँच्चीकै डक्टर नै बन्नको लागि हुन्छ नि, डक्टर बनेरै कन्ट्रिब्युसन दिनको लागि बेटर हुनुहुन्छ भने उहाँहरू त्यसमै ठिक हुनुहुन्छ। तर कोही हामीले सोचेको भन्दा अलिकति अलग्गै फिल्ड जस्तो एन्टरटेनमेन्ट फिल्ड, कलाको माध्यममा लाग्न चाहेर आफ्नो जिन्दगी खुसी बनाउन चाहनुहुन्छ अथवा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा बेस्ट हुन पनि सक्नुहुन्छ। कोही साइन्टिस्ट बन्न चाहनु होला, कोही हुन्छ नि हामीले सोचेको रेस्पेक्टेड फिल्ड भन्दाखेरि पनि नर्मल अरू फिल्ड जहाँ चाहिँ हामीले सरसर्ती हेर्दाखेरि सिक्योर्ड फिल्ड लाग्दैन यो, यसमा यसो जिन्दगी गुज्रिन्छ र यसले त झन् दुखी बनाउँछ कि, पैसा कमाइदैन कि, मेरो छोरीले दुःख पाउलान् कि भन्ने चिजमा पनि, दुःख भन्ने चिज चाहिँ खास के हो भने मनले चाहेको चिज जब गर्दैन तब चाहिँ दुःख हुन्छ, तब चाहिँ दुखी भइन्छ जस्तो लाग्छ मलाई। मनले चाहेको चिज जसले गर्न पाउँछ त्यो सायद पैसाको भ्याल्युमा त्यसलाई कहिले पनि क्यालकुलेट गरेर हेर्नु नै हुँदैन, मन खुसी हुनपर्ने आवश्यकता चाहिँ छ जस्तो लाग्छ। त्यसैले आफ्नो छोराछोरी कतातिर इन्क्लाइन छन्, केमा उनीहरूको स्किल्स तपाईँले देख्नुहुन्छ, किनभने सानैदेखि तपाईँले त्यो छाँटकाँट देख्नुहुन्छ अथवा देख्नु भएन भने केही समयपछि छोराछोरीले आएर तपाईँहरूलाई, अभिभावकहरूलाई, आफ्नो सबैभन्दा नजिकको व्यक्तिहरूलाई आएर त कुनै न कुनै दिन त भन्छ नै होइन, म यो चिज गर्न चाहन्छु, यो होइन भनेर।
हजुर।
सो त्यति बेला चाहिँ एउटा इन्ट्रेस्ट बुझिदिएर अलिकति फ्लेक्सिबल भएर जुनसुकै फिल्डमा पनि छोराछोरीलाई लाग्नको लागि चाहिँ तयार बनाइदिनु होला भन्छु म चाहिँ। मेन्टली हुन्छ नि, झन् तपाईँले उल्टो बुस्ट गरिदिन चाहिँ आवश्यक छ कि साँच्चीकै यो फिल्डलाई चाहिँ सिक्योर बनाउन सकिन्छ, यसमा पनि भविष्य खोज्न सकिन्छ, खुसी हुन सकिन्छ भनेर चाहिँ उल्टै बुस्ट गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
ओके। हजुर। हजुर। जीवनमा तपाईँ म्युजिक भिडियो खेलिरहँदा, म्युजिक भिडियोबाट आफ्नो करियर अगाडि बढाइरहँदा एकपटक चाहिँ नि टेलिभिजनमा, एउटा टेलिभिजनमा तपाईँ र म पनि करिब केही महिना, एक दुई महिना चाहिँ नि सहकार्य एउटै स्क्रिनमा देखिएको अनुभव पनि छ।
हजुर,
तपाईँ लामो त्यस पछाडि फिल्म क्षेत्रमा आफ्नो छुट्टै हाइट बनाउनु भयो, अभिनेत्री हुँदै निर्मात्रीमा, त्यस पछाडिका धेरै यात्राहरू छन्। जीवनमा कुनै समयमा त्यस्तो आएन कि मैले चाहिँ नि यो क्षेत्र नलाएर डक्टरीमै पढेको भए राम्रो हुँदो रहेछ भन्ने त्यस्तो कुनै त्यस्तो समय आएको थियो, पछुताउनु पर्ने अथवा यस क्षेत्रमा सुरक्षित छैन कि भन्ने त्यस्तो कुनै समय आएको थियो तपाईँलाई?
फेरि कनेक्सन इस्यु आएको हो,
हो, जस तपाईँ र मेरो तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, तपाईँलाई थाहा छ।
सरी।
अब तपाईँ पनि टेलिभिजनमा यो मिडिया फिल्डको मानिस भएको हुँदा यो कनेक्सनको लागि राम्रोसँग पीडा बुझिरहनु भएको छ। जस्तै यो तपाईँले कुनै बेलामा आएर डक्टरमै गएको हुँदो रहेछ अथवा म्युजिक यो मिडिया फिल्डमा भन्दा भन्ने जस्तो त्यस्तो कुनै लागेको समय छ?
हजुर, लकिली भन्नुपर्छ त्यो खालको थटले चाहिँ मेरो माइन्ड कहिले पनि क्रस गरेको छैन कि +2 साइन्समा गरिरहेको थिएँ, एमबिबिएस गर्न सकिन्थ्यो होइन, डक्टर बन्न सकिन्थ्यो, तर पनि यो फिल्ड रोजेँ, आज यस्तो भयो भन्ने खालको समयबाट चाहिँ फर्चुनेटली हुन्छ नि, बाई गड ग्रेस मैले त्यो चिज चाहिँ फिल गर्नु परेको छैन। म एकदम खुसी नै छु, म जेमा छु, जति हुन्छ नि फाइनेन्सियली जति कमाइरहेको छु त्यसमा पनि खुसी नै छु र त्योभन्दा बढी त मैले यति धेरैजनाको माया पाएको छु, यति धेरैजनाको सपोर्ट पाएको छु, हुन्छ नि, धेरैजनाको प्रार्थना कमाएको छु, त्यसको दाँजोमा त केही चिजलाई पनि कम्पेयर गर्न सकिँदैन होला जस्तो लाग्छ। खुसी छु म।
हजुर, खुसीको कुरा। तपाईँ चाहिँ नि तपाईँले आफूले गरिरहेको काममा जुन हाइट मेन्टेन गरिरहनु भएको छ, हाइट पाइरहनु भएको छ, अझै धेरै माथि माथि पुग्नुहोस्, धेरै धेरै शुभकामना छ। तपाईँले चाहिँ नि फिल्म पनि खेल्नुभयो, तर के के अधिकारीको चाहिँ नि धेरै चर्चा परिचर्चा र सफलता भइरहेको हुन्छ, तर चाहिँ फिल्म त्यति चलेनन् भन्ने आरोप पनि छ नि, किन हो खास त्यस्तो चाहिँ के के अधिकारी चल्ने, फिल्म चाहिँ अलिकति कम छ?
यस्तो होला, अब दुइटै चिज चल्न अलिकति गाह्रो पनि हुने हो कि थाहा छैन त्यो पनि है, कुनै एउटा चिजले हाबी गर्ने पनि होला, किनभने जहिले पनि केही चिजलाई चाहिँ हाम्रो एकदम कम्पेयर गर्ने नेचर छ कि एकजना तल हुँदा एउटा चिज तल हुँदा एउटा चिज माथि हुनको सोच्छौँ, तर दुइटै लगातार गएको पनि हुनसक्छ।
हजुर।
त्यसरी चाहिँ हामीले पर्सिभ गरिरहेको हुँदैन कति चिज। सायद कुनै पनि म मात्र सफल हुने भन्ने चिज सम्भवै छैन, अथवा मेरो चलचित्र मात्र सफल भन्ने चिज पनि सम्भव नहोला, सायद यो सँगसँगै गएको चिज होला।
हजुर।
तर हामीले एउटा चिजलाई चाहिँ अलिकति हाबी भएर हेऱ्यौँ होला, तर त्यसमा पनि मेरो कुनै पनि दुखेसो छैन, कुनै पनि गुनासो छैन।
तर फिल्म चल्नुमा त फेरि धेरैजनाको हात हुन्छ, डाइरेक्टर, कथा, होइन र?
किन भन्दा धेरैजनाको हात पनि हुन्छ, कुन रिलिज भयो थियो, कुन चलचित्रसँग लागेको छ, त्यो समयको स्थिति कस्तो थियो, परिस्थिति कस्तो थियो भन्ने चिजले पनि निकै फरक पारिरहेको हुन्छ। तर मलाई के लाग्छ भने हामी चाहिँ सफलतालाई कहिले पनि चाहिँ कुनै पनि चिजको एउटा हिट वा बक्स अफिस हिटको रूपमा मात्र चाहिँ दाँच्नुहुन्छ जस्तो लाग्दैन मलाई। सफलता भन्ने चिजको चाहिँ डेफिनेसन हामीले चेन्ज गर्न एकदमै आवश्यक छ, जसको कारणले गर्दाखेरि अहिलेको जेनेरेसन अझ बढी स्ट्रेसमा हुनु, मेन्टली एकदमै आफूलाई डिस्ट्र्याक्टेड फिल गर्नु, अलोन फिल गर्नु, हुन्छ नि, प्यानिक अट्याकहरूको बाट चाहिँ गुज्रिनु अहिले हामीले धेरै सुनिरहेका छौँ। यो सबै चिजको चाहिँ सक्सेससँग एकदमै ठुलो सम्बन्ध छ जस्तो लाग्छ कि मलाई। त्यसकारण हामीले चाहिँ अब आएर चाहिँ सफलताको परिभाषा नै परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। सफलता भन्ने चिज कुनै पनि आफूले सोचेको ठुलो सपना पुरा हुँदैमा मात्र सफलता हुँदैन। हाम्रो सानो सानो चिजको अचिभमेन्ट, तपाईँले घरमा ल्याइदिएको सानो खुसी, तपाईँ एज अ छोरी तपाईँले पुरा गरेको कुनै जिम्मेवारी छ भने पनि तपाईँ जिन्दगीमा सफल हुन सक्नुहुन्छ। तपाईँ एज अ साथी तपाईँको कसैको जिन्दगीमा तपाईँले राम्रो गरिदिनु भएको छ, उसको जिन्दगीमा तपाईँले एउटा भ्याल्यु एड गरिदिनु भएको छ भने पनि तपाईँ एउटा सफल व्यक्ति भएको हुन सक्नुहुन्छ। त्यसैले हामीले सफलतालाई चाहिँ ठुलो ठुलो अचिभमेन्टसँग, ठुलो ठुलो अकम्प्लिसमेन्टसँग मात्र चाहिँ दाँच्न अब छोड्नुपर्छ होला जस्तो लाग्छ मलाई।
ओके, हजुर,
कताको कुरा कता पुग्यो होला है, तर I think हजुर
एकदमै मिठो जवाफ। मलाई पनि तपाईँको जवाब चाहिँ निकै चित्त बुझ्यो। आशा छ धेरै दर्शकहरूलाई यहाँको जवाब पनि चित्त बुझ्यो होला। जस्तै यो तपाईँले चाहिँ नि फिल्म, आफै फिल्म पनि बनाउनु भयो, तर फिल्म बनाए त्यति धेरै चलेन बनाएको फिल्म। तर जब तपाईँले रियालिटी सो जुन यो कमेडी च्याम्पियन बनाउनु भयो, यसमा चाहिँ निकै चल्यो, निकै सफलता पाउनुभयो, धेरै के केले चाहिँ धेरै कमाउनु भयो भन्ने पनि छ। जस खुसी पनि लागेको छ तपाईँले नयाँ आफ्नै नेपालमै टेलिभिजन सो बनाउनु भयो। अब के फिल्मभन्दा रियालिटी सोतिरै आफूलाई बढी फोकस गर्दै हुनुहुन्छ निर्माणको लागि चाहिँ, कि कस्तो योजना छ?
होइन, म चाहिँ मेरो जिन्दगीमा के सोध्छु भने नयाँ नयाँ चिजहरू कोसिस गर्न, नयाँहरू मा आफ्नो हात हाल्नलाई चाहिँ कहिले पनि डराउने हिचकिचाउने खालको व्यक्ति छुइनँ म। एकदम रिस्क टेकर खालको, रिस्क बियर खालको। त्यसकारण कुनै पनि चिज कसैले सोचिराख्दा राखेको बेलामा मैले त्यो चिज चाहिँ गरिसकेको हुन्छु, गरेर बरु म फेलियर हुन्छु होला होइन, गरेर म असफलता चाखेर बरु म यो होइन यसरी गर्नुपर्ने रहेछ भनेर सोचिसक्दा कोही व्यक्तिले चाहिँ प्लान फेजमै हुनसक्छ। सो म चाहिँ एकदम एक्सन ओरिएन्टेड, एकदम रिजल्ट ओरिएन्टेड खालको व्यक्ति छु म। त्यसकारण आफूलाई हुनिहाल्छु। अब यहाँले भनेको जस्तै चलचित्र निर्माण गर्नु पनि मेरो लागि त्यो अर्ली फेजमा सायद म त्यति बेला यति व्यस्त थिएँ, म एज एन एक्टर नै बिजी थिएँ, मलाई फिल्म निर्माण गरिहाल्नुपर्ने त्यस्तो हुन्छ नि जब नभएर मैले काम नपाइरहेको स्थितिमा गरेको पनि होइन।
हजुर।
त्यो मेरो लागि के थियो भने अब म यो चिजमा पनि हात हालेर के सिकौँ, म म्यानेजमेन्टको स्टुडेन्ट पनि भएको हिसाबले गर्दाखेरि चाहिँ मैले मेरो त्यो स्किल्स पनि ट्राई गरौँ, एउटा होल टिमलाई म्यानेज गरेर हेरौँ कस्तो हुँदो रहेछ भनेर। सो त्यो कुरामा म फेरि सफल भएको छु। सायद चलचित्रले हामीले सोचेको जस्तै बक्स अफिसको रिजल्ट हुन्छ नि मोनिटरी भ्याल्युमा रिटर्न दिएन होला, तर त्यो बाहेक एउटा करोडौँ खर्च गरेर पनि लिन नसकिने ज्ञान त मैले एउटा फिल्मबाट लिएँ, जुन पनि आफैमा एउटा सफलता हो जस्तो लाग्छ मलाई। र यहाँले भने जस्तै कमेडी च्याम्पियन एउटा सोचको रूपमा अगाडि बढाएका थियौँ होइन, एउटा फ्रेन्चाइज सोचहरू एकदम राम्रोसँग चलिरहेको समयमा नेपाली होम ग्राउन्ड हाम्रो रियालिटी सो लिएर आउनको एकदम ठुलो रिस्क थियो। स्पोन्सर वाइज पनि हामीले स्टार्टिङ फेजमा एकदमै गाह्रो समयबाट गुज्रिनु परेको थियो फाइनेन्सियली।
हजुर।
तर पछि पैसा कमायो कमाएन त्यो आफ्नो ठाउँमा छ, तर यति धेरै जनाको माया कमायो यो सोले होइन, देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूको माया साथ होइन, फिडब्याक, यो हाम्रो सो रहेन यस पछाडि चाहिँ, यो चाहिँ सबैजनाको सो हुन पुग्यो कमेडी च्याम्पियन।
हजुर।
अहिले पनि कमेडी च्याम्पियन सिजन 2 कहिले आउँछ त, कमेडी च्याम्पियनको चाहिँ विनरलाई लिएर उहाँहरूको ओपिनियनदेखि लिएर सो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छदेखिको ओपिनियन, यो सबै चाहिँ उहाँहरूले यो हाम्रो सो हो भन्ने सोच्नु भएको, आफ्नो इन्भेस्टमेन्ट गरिरहनु भएको छ नि त, आफ्नो सोच, आफ्नो समय, र यसलाई चाहिँ मैले ठुलो अचिभमेन्टको रूपमा लिएको छु।
त्यो पनि
र फाइनेन्सियली सायद हामीले सोचे जस्तो हुन सकेन कोरोनाको कारणले गर्दा, जुन वर्ल्ड टुर हामी जाँदै थियौँ, नेपाल टुर थियो हाम्रो, जहाँ चाहिँ अब चाहिँ कमाउने समय थियो हामीले साँच्चीकै सोच्नु पर्दाखेरि, त्यसबाट अब सारा संसार नै त्यसको प्रभावमा परेको छ होइन।
हजुर, हजुर। हजुर।
क्राइसिस भइरहेको समयमा हामीले आफ्नो मात्र पनि सोच्ने कुरा भएन र त्यो सम्भव पनि थिएन, त्यसकारण अहिलेको लागि त्यो थाँतीरहेको छ। अब सिजन 2 पनि छिटै अनाउन्स गर्दैछौँ र त्योभन्दा अगाडि चाहिँ अब यो लकडाउनकै स्थिति भनौँ न लुज डाउनै भए पनि घर घरमा सबैजना हुनुहुन्छ र घर घरमा कमेडी भनेर चाहिँ हामीले स्टार्ट गर्दैछौँ।
हजुर।
र यसको टप 3 हजुर, घर घरमा कमेडी चाहिँ डिजिटल प्लेटफर्मको थ्रुबाट नै गरिने कन्टेस्ट हो।
ए कस्तो खालको बनाउँदै हुनुहुन्छ त्यो चाहिँ?
यो एक महिना लामो जान्छ र यसबाट आउने टप 3 विनर्सले चाहिँ सिधै कमेडी च्याम्पियनको सिजन 2 को फिनालेमा भनेको टप 24 मा चाहिँ आफ्नो स्थान पाउनुहुनेछ। र त्यो हिसाबले हामीले चाहिँ दर्शकहरूलाई इङ्गेज गराउन पर्छ। यति मेन्टल स्ट्रेस बढिसकेको छ, यति डिप्रेसनको केसेसहरू, सुसाइडल केसेसहरूदेखि लिएर हुन्छ नि मनै बेखुस भइरहेमा, चिन्ताले सताइरहेको समयमा चाहिँ यसले सानो भए पनि केही कन्ट्रिब्युट गर्न सकोस् भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो, कमाउने भन्दा पनि।
हजुर। हजुर। भनेपछि मैले अगाडि सोधे जस्तै जस रियालिटी सोमा यहाँले फोकस गरिरहनु भएको छ आफूलाई।
हजुर, अहिले चाहिँ किन भन्दा अब तत्काल लाइभ फिल्महरू बनिहाल्ने स्थिति पनि, सुटिङमा जाने, फ्लोरमा जाने अथवा हलमा लाग्ने स्थिति भन्दा कोरोनाको मुख्य चिज भनेकै हामीले यो सामाजिक दूरी भनौँ न, यो सुरक्षित दूरी कायम गर्नुपर्ने हुन्छ र जुन सम्भव हुँदैन सुटिङ अथवा भनौँ न मुभी हलमा कुनै पनि कन्सर्ट गर्दा, प्रोग्राम गर्दा। त्यसैले एज एन एन्टरटेनर त्यो वेजबाट चाहिँ मैले कन्ट्रिब्युट गर्न नसकुला, तर रियालिटी सोज त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई नै अगाडि बढाएका हौँ।
हजुर, जस्तै तपाईँले म कुराकानी गरिरहँदा भर्खर यहाँले एउटा प्रसङ्ग जुन मेन्टल स्ट्रेसको कुरा जोडिरहनु भएको थियो, तपाईँ धेरै बौद्धिक नायिका पनि हुनुहुन्छ, त्यसले गर्दा मैले एउटा अर्को प्रसङ्ग आज एउटा टपिक पनि राखेको छु, आजको युवा र सकारात्मक सोच भन्ने। यतिखेर तपाईँ र म कुराकानी गरिरहँदा यो कार्यक्रम चाहिँ संसारको विभिन्न देशबाट हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ। कतिपय आज संसारको विभिन्न मुलुकमा कामको लागि गएका नेपालीहरू काम गरिरहनु भएको अवस्था छ, नेपालमा हुनुहुन्छ। उहाँहरू सबैजना अब यो महामारीले जीवन कता जाने हो भनेर अलिकति तनावमा हुनुहुन्छ, युवाहरूको भविष्य के होला भनेर चिन्तामा हुनुहुन्छ। यो सबै चिन्ताबाट युवाहरूलाई मुक्त गराउनको लागि सकारात्मक सन्देश दिनको लागि के के अधिकारीले के सन्देश दिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ कसरी पोजिटिभ थिङ्क गर्न सकिन्छ होला?
हजुर, मैले आफूले पर्सनली चाहिँ के कोसिस गरिरहेको छु भने अब सायद यो कसैलाई यसले हेल्प गर्न पनि सक्छ, कसैलाई त्यो चिजले वर्क नगर्न पनि सक्छ, तर पर्सनली जिन्दगी कहिले पनि निश्चित थिएन कि जिन्दगी कहिले पनि सर्टेन नै थिएन। यो पछि यो हुन्छ, यो पछि यो हुने नै वाला छ भन्ने त कहिले पनि खास कन्फर्म थिएन। खालि अहिले चाहिँ अनसर्टेनिटी अलिकति बढी बढेको हो कि जस्तो हामीलाई फिल भएको मात्रै हो, तर जिन्दगी कहिले पनि सर्टेन त थिएन नै।
हजुर,
त्यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ र कुनै पनि चिज चाहिँ सधैँको लागि यो संसारमा छैन कि हामी आफै पनि जिन्दगीभर बाँच्नको लागि अथवा भनौँ न सधैँभरिलाई बाँच्नको लागि त यो संसारमा आएको होइन, हामी पनि सर्ट पिरियडको लागि आएको हो। त्यसरी नै सबै चिजको चाहिँ एउटा एक्सपायरी डेट लिएर यो समयमा यो धरतीमा आएको हुन्छ। चाहे कुनै एउटा घटना होस्, कुनै एउटा यस्तो विपद होस्, त्यो सबैको एउटा चाहिँ टाइम पिरियड छ। त्यसकारण यो कोरोनाको समय पनि बितेर जान्छ डेफिनेटली पनि एउटा समय पश्चात होइन, तर त्यो बितेर जाँदा पनि हामी बेला कुन स्टेटमा हुन्छौँ भन्ने कुराले चाहिँ ठुलो भूमिका खेल्छ। त्यो त्यति बेलाको स्टेट कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ अहिले कसरी सोचिरहनु भएको छ, तपाईँ एकदम धेरै चिन्तामा हुनुहुन्छ कि तपाईँले कुनै पनि चिजलाई चाहिँ ओहो मेरो अब त जिन्दगी नै सक्यो, अब के गर्ने होला, काम के गर्ने होला, अथवा लोन कसरी क्लियर गर्ने होला, घर परिवारलाई कसरी चाहिँ अगाडि बढाउने होला, यही अनिश्चितताबाट त पुरै सारा संसार गुज्रिरहेको छ नि त। यो कुरा चाहिँ हामीले जान्न एकदम आवश्यक छ। यो मलाई मात्रै अथवा तपाईँलाई मात्र परिरहेको चिज होइन, यो सारा संसारलाई परिरहेको छ र सबैजनाले यो ट्याकल गर्नुपर्छ हुन्छ नि। एउटा डार्विनको थ्योरी अनुसार पनि सर्भाइभल अफ the फिटेस्टको जुन थ्योरी छ नि, जो चाहिँ बलियो छ, जो चाहिँ मेन्टल्ली बलियो छ, जो चाहिँ फिजिकली आफूलाई यस्तो बेलामा फिट राख्न सक्छ, त्यही व्यक्ति चाहिँ सर्भाइभ गर्दै जान सक्छ। र त्यसकै लागि नै यो संसार, यो सृजना होस्, त्यसकै लागि नै यो चाहिँ नेचरले चाहिँ ल्याइदिएको एउटा ब्यारियर पनि हुनसक्छ। त्यसकारण तपाईँको स्ट्रेन्थ चाहिँ अहिले छ कि त्यसरी तपाईँ मेन्टली स्ट्रङ हुन, तपाईँले चिन्ताबाट आफूलाई कसरी पर राख्ने गर्ने, मेडिटेसन गर्ने, म्युजिक सुन्ने, एन्टरटेनमेन्ट मुभिजहरू हेर्ने, जस्ट गफ गर्ने, साथीहरूसँग परिवारसँग गफ गर्ने र दुःखबाट चिन्ताबाट आफूलाई सक्दो पर कसरी राख्ने भन्ने बारेमा चाहिँ सोच्न एकदम।
के के अधिकारीको मुभी हेर्ने र अझ के के अधिकारीको नयाँ युट्युब च्यानल हेर्ने होइन त?
र मेरो मुभीले फेरि चिन्ता दिन्छ भने फेरि त्यो पनि नगर्नुहोस् भन्छु है म। जे चिजले खुसी दिन्छ, बरु कमेडी च्याम्पियन दोहोऱ्याएर हेर्नुहोस् होइन।
हजुर
म आफै पनि एकदम धेरै हेरिरहेको छु यो समयमा, यहाँले पनि हेर्न सक्नुहुन्छ।
हजुर
Not trying to promote or boast and brag गर्न खोजेको होइन आफ्नो प्रोग्रामको, तर त्यसले साँच्चीकै हेल्प गर्छ भनौँ न। अरू कुनै एन्टरटेनिङ सोजहरू, स्ट्यान्डअप कमेडिजहरू हेर्नुहोस्। अहिले त यति धेरै प्लेटफर्महरू छ हामीसँग घर घरमा होइन, हाम्रो हात हातमा अभाइलेबल छ त्यो चिज। त्यसकारण गुगलमा पनि आफ्नो मनलाई कसरी शान्त बनाउने, आफ्नो दिमागलाई कसरी चाहिँ कन्ट्रोल गर्ने, कसरी एउटा शान्त स्टेटमा राख्ने भन्ने बारेमा पनि सर्चहरू गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ।
हजुर, जस्तै तपाईँ र म कुराकानी गरिरहँदा नेपालमा केही दिन अगाडि एउटा ठुलो मिडियामा डरलाग्दो डाटा आएको थियो, ठुलो सङ्ख्यामा नेपालमा आत्महत्या गर्नेको सङ्ख्या भत्तै बढेको अवस्था रहेछ। त्यसै गरी यो संसारको धेरै देशमा यो आत्महत्याको सङ्ख्या बढिरहेको अवस्था छ। तपाईँ र म कुराकानी गरिरहँदा आज धेरै युवाहरू, तपाईँ र म लगभग एउटै वर्गको नेतृत्व अथवा हामी प्रतिनिधित्व पात्र हौँ युवाहरूको। जस्तै यो कसरी चाहिँ युवा वर्गहरू यस्तो तनावमा महामारीमा भइरहेका युवाहरूलाई चाहिँ हामीले सन्देश दिन सकिन्छ, अलिकति पोजिटिभ भाइब दिन सकिन्छ भन्ने पनि उद्देश्य हो। त्यसले गर्दा तपाईँले चाहिँ जीवन र एउटा मरणको बारेमा राम्रो तर्क दिनुभयो, निकै खुसी लाग्यो। जे सकारात्मक सोच गरौँ भन्ने खालको एउटा यहाँको सन्देश छ। र सँगसँगै जस्तै एउटा केही दिन अगाडि एउटा बलिउडका युवा, उदयमान युवा भनौँ अथवा सफल नै युवा आर्टिस्टले चाहिँ नि जुन नायकले चाहिँ आत्महत्या गरे पश्चात एउटा अर्को नयाँ घटना कलाकारहरूलाई सोधिने प्रश्न के छ भने वास्तवमा सेलिब्रेटीहरू अथवा सफल कलाकारहरू पनि त्यति धेरै बाहिर हाँसेर अरूलाई हँसाएर अरूलाई खुसी दिने कलाकारहरू चाहिँ किन मनभित्र यसरी पीडामा हुन्छन् भन्ने एउटा प्रश्न पनि दर्शकहरूको छ। हजुर, वास्तवमा हजुर आदरणीय दर्शकहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ नायिका केके अधिकारीजीसँग कुराकानी गर्दा इन्टरनेटमा थोरै समस्या आएको छ।
हजुर।
आशा छ हामी छिट्टै फिक्स गर्न सक्नेछौँ। हजुर, केकेजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु।
ए हजुर, प्लिज जवाब पाउनु प्लिज, सुन्नु भएको छ भने।
हजुर, यहाँले उठाउनु भएको निकै नै सान्दर्भिक यो मतलब थट छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हेर्नुहोस्, हामीले को खालको सोच राखेको हुन्छ, को व्यक्तिले चाहिँ कसरी ब्रटअप भएको हुन्छ, उसको त्यो समयमा कसरी गुज्रिरहेको हुन्छ भन्ने कुराले चाहिँ एकदमै फरक पार्छ जस्तो लाग्छ मलाई। जस्तो कि हामीले जहिले पनि हाम्रो जेनेरेसनलाई चाहिँ कसरी सक्सेसफुल हुने, कसरी कुनै पनि चिज अचिभ गर्ने जिन्दगीमा र सफल कसरी हुने भनेर मात्र सिकाउँछौँ क्या। हामीले चाहिँ यदि असफल भएको खण्डमा चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने र असफलता भन्ने चिजलाई चाहिँ जिन्दगीमा लसको रूपमा होइन कि उपलब्धिको रूपमा कसरी परिणत गराउने भन्ने चिजको एक किसिमको ज्ञान चाहिँ अहिलेको जेनेरेसनमा हामी आफैलाई पनि र अहिले आइरहेका अब जेनेरेसन जो चाहिँ झन् यस्तो प्रविधिको यति छिटो यो एकदमै छिटो चेन्जिङ वर्ल्डमाबाट गुज्रिरहनु भएको छ होइन, एकदम सबै सबै एकदम सर्ट टर्म मात्र छ अहिलेको यो समयमा होइन। यसबाट चाहिँ कसरी गुज्रिने र सर्भाइभिङ स्किल्स पनि यस्तो परेको अवस्था आएको खण्डमा आफूलाई कसरी सर्भाइभ गराउने त, के सोच्ने, कस्तो खालको सोच राखेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ सोच्न एकदम आवश्यक हुन्छ। अब एउटा कलाकारको मात्र कुरा होइन, धेरैजनाले चाहिँ यो अटेम्प्टहरू गरिरहनु भएको छ, अहिले केसेसहरू पनि बढिरहेको छ होइन। यो संसारभरि नै खालि अब एउटा कलाकार बित्दाखेरि त्यो एउटा ठुलो न्युज भएको छ र त्यो चाहिँ धेरैजनाको ध्यानमा परेको हुन्छ कि यति हँसाइरहेको, यति खुसी देखेको व्यक्ति यस्तो, तर अन्य अरू व्यक्तिहरूमा पनि त्यही किसिमको चाहिँ सिम्टम्सहरू देखेको हुन्छ, जो बाहिर एकदम खुसी नर्मल देखिन्छ तर भित्रबाट पीडा गुन्साएर राखेको स्थिति र पछि आफ्नो जीवन नै अन्त्य गर्ने खालको कदममा चाहिँ आफूलाई पुर्याउने खालको देखिन्छ। सो यो भनेको सबै चिजले चाहिँ के चिजलाई चाहिँ त्यो व्यक्तिले सफलता मानिरहेको छ, के चिज चाहिँ आफ्नो जिन्दगीमा कमी महसुस गरिरहेको छ, कोही व्यक्ति आफ्नो जिन्दगीबाट नहुनु अथवा आफूले सोचेको अनुरूपको काम नहुनु, सो केलाई चाहिँ त्यसले प्रायोरिटीमा राखेको छ भनौँ न, त्यो हिसाबले चाहिँ उसले आफ्नो लस निर्धारण गर्छ। हामीले चाहिँ अबको समयमा आएर चाहिँ हाम्रो सक्सेसको डेफिनेसन नै चेन्ज गर्ने र सानो सानो चिजहरूमा खुसी खोज्ने र कुनै पनि स्थितिबाट गुज्रिरहेको बेलामा चाहिँ सर्भाइभ कसरी हुने भन्ने बारेमा त्यो स्किल डेभलप गर्न चाहिँ आवश्यक छ। सायद हामी स्कुल लेभलदेखि नै अब चाहिँ बालबालिकाहरूलाई चाहिँ यो कुराहरू पठन पाठनमा, पाठ्यक्रममा चाहिँ इन्क्लुड गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
चाहिँ एउटा पीडाका कुराकानी गरिरहेका थियौँ, तर मैले यहाँलाई के जोडिरहेको थिएँ भने यतिखेर जुन बलिउडका कलाकार सुशान्त सिंह राजपुतको एउटा आत्महत्या पश्चात धेरै कलाकारहरूको चाहिँ किन मनमा यसरी पीडा लुकाएर बस्दा रहेछन् भनेर आम दर्शकहरूले चाहिँ कलाकारको बारेमा पनि चिन्ता गर्ने र सोचिरहनु भएको अवस्था छ। वास्तवमा पर्दामा खुसी देखिने कलाकारहरू चाहिँ पर्दा पछाडि चाहिँ किन पीडामा हुन्छन् होला भन्ने दर्शकको प्रश्नलाई कसरी जवाब दिनुहुन्छ?
हजुर, निकै नै सान्दर्भिक छ यो कुरा चाहिँ उठाउन जरुरी पनि थियो जस्तो लाग्छ मलाई। यो चाहिँ एकजना कलाकारले त्यो गरेको भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै ओ कलाकारलाई यस्तो हुँदो रहेछ भन्ने कुराहरू मात्रै हो, तर यो सामान्यदेखि सामान्य र एकदम हाई लेभल पोस्टमा काम गरिरहेका एकदम सफल व्यक्तिहरूमा पनि हुन सक्ने खालको यो मेन्टल सिम्टम्स हो जस्तो लाग्छ मलाई। जो व्यक्ति बाहिरबाट हेर्दा एकदम नर्मल देखिन्छ होइन, हाँसेको खुसीको रेगुलर जब गरिरहेको हुन्छ, रेगुलर आफ्नो कामलाई कन्टिन्यू गरिरहेको हुन्छ, सबैजनासँग नर्मली बोलिरहेको हुन्छ, तर आफ्नो मनभित्र चाहिँ अनेक पीडाहरू लुकाएर चाहिँ त्यो व्यक्तिले आफ्नो लाइफलाई चाहिँ एउटा सुसाइडल कदमसम्म पुर्याउँछ भनेपछि I think यो चाहिँ एउटा हामीले जहिले पनि हरेक कुरालाई त्यो सफलतासँग जोडेको भन्ने कुराहरू जस्तै नै हो कि हाम्रो दिमागमा हामीले के कुरालाई सफल मान्छौँ, हामीले के कुरालाई चाहिँ लस मान्छौँ होइन, यो चिजले चाहिँ एकदमै फरक पार्छ हाम्रो सोचाइमा। जस्तो हामीले कुनै पनि काम आफ्नो हातबाट गुम्नु, कुनै पनि व्यक्ति आफ्नो जिन्दगीबाट टाढिनुलाई चाहिँ अब मेरो जिन्दगी सकियो, अब म अब असफल हुने भएँ, अब मेरो लाइफमा केही पनि बाँच्ने आधारहरू रहँदैन भन्ने सोच्यो भने त्यसपछि हामीले चाहिँ आफ्नो जिन्दगीलाई अन्त्य गर्ने आधारहरू खोज्न थाल्छौँ जस्तो लाग्छ मलाई। त्यसकारण हामीले चाहिँ सफलताको परिभाषालाई नै परिवर्तन गरेर चाहिँ आफूसँग जे छ, आफू जुन परिस्थितिमा पुग्न सकिन्छ, किनभने यो अनिश्चित कुरा हो, सबैको जिन्दगीमा जस्तो खालको दुर्घटना, जस्तो खालको घटनाहरू पनि घट्न सक्छन्, तर मान्छेले चाहिँ आफूलाई कसरी त्यो परिस्थितिमा सर्भाइभ गराउने भन्ने कुरा चाहिँ एकदमै सबैभन्दा मेजर क्वेसन हो जस्तो लाग्छ मलाई। र यो चाहिँ अब हाम्रो जेनेरेसन, हाम्रो अब आउने अझ अब यङ जेनेरेसन जो चाहिँ जेन नेक्स्ट, जो चाहिँ यो इन्टरनेटको वर्ल्डमा यति छिटो होमिनुहुन्छ र यति इन्टरचेन्जिङ वर्ल्ड छ नि त, एकदम फास्ट चेन्जिङ वर्ल्ड छ, हरेक चिज एकदम सर्ट टर्ममा मात्र अगाडि बढिरहेको हुन्छ र त्यसले कम्पिटेटिभ भावना सृजना गरिदिरहेको हुन्छ। र यस्तो बेलामा चाहिँ हामीले पाठ्यक्रमदेखि नै, स्कुल लेभलदेखि नै चाहिँ अथवा भनौँ न घर परिवारमा भएका सिनियर्सहरूले सबैजनाले नै यो चिजलाई चाहिँ बालबालिकालाई कसरी यसमा चाहिँ रेडी गराउने मेन्टली भनेर चाहिँ हामी सोच्नुपर्छ होला। I think हाम्रो पाठ्यक्रमदेखि नै हामीले सफलताको डेफिनेसनलाई पनि चेन्ज गर्ने र त्यो सँगसँगै असफल भएको खण्डमा चाहिँ त्यसलाई कसरी असफलतालाई लिन सक्ने र अर्को कुरा चाहिँ सर्भाइभिङ स्किल हुन्छ नि, कुन कस्तो जस्तो सुकै परिस्थितिमा पनि आफूलाई कसरी बाँच्ने बनाउने, किनभने बाँच्न त सङ्घर्ष गर्नु पर्यो नि हामी सबैजनाले होइन। जो सर्भाइभ गर्न सक्छ, जो चाहिँ स्ट्रगल गर्न सक्छ, त्यो व्यक्ति मात्र फिट हुन्छ यो संसारमा बाँच्नुको लागि। त्यस कारण तपाईँ स्ट्रगलै गर्न छोड्नुहुन्छ, तपाईँ हार मान्नुहुन्छ भनेदेखि त्यो कसैले तपाईँलाई के हेल्प गर्नै सक्दैन क्या, त्यो कसैले तपाईँलाई हेल्प गर्न सक्छ भने त्यो व्यक्ति तपाईँ आफू मात्रै हो। त्यस कारणले गर्दाखेरि हार नमान्ने र त्यो एक्सेप्टेन्स चाहिँ सबैभन्दा हुन्छ नि ठुलो कुरा हो जस्तो लाग्छ मलाई यो जिन्दगीमा। र सर्भाइभिङ स्किल चाहिँ अब हामीले बच्चाहरूलाई हाम्रो स्कुल लेभलदेखि नै पाठ्यक्रममा चाहिँ इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि यतिखेर यो चाहिँ जुन जमाना अनुसारको नयाँ नयाँ च्यालेन्जहरू पनि आइरहेका छन् र यो एउटा आर्टिस्ट मात्र नभएर यतिखेर चाहिँ महामारीको बेलामा त अझ आम मानिस धेरैलाई चाहिँ नि धेरै खालका चिन्ताहरू छन्।
धेरै।
हजुर, सबैमा चाहिँ सकारात्मक सोच आओस् भन्ने कामना गरौँ। र तपाईँसँग हामी कुराकानी गरिरहँदा कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइरहेका थियौँ। अघिल्लो भागमा भनौँ इन्टरनेटको अलिकति दुःख पायौँ आज, तर तपाईँ र म कुनै समय एउटै टेलिभिजनमा पनि छोटो समय काम गरेको अनुभव भएको र तपाईँ नेपाली मिडियामा नेपाली चलचित्रमा लामो अनुभव भएको हुँदै पीडा बुझ्नुहुन्छ र दर्शकहरूलाई पनि हामी अनुरोध गरौँ, पक्कै पनि तपाईँको चाहना पनि थिएन, मेरो चाहना पनि थिएन, तर इन्टरनेटले धोका दियो होइन, तर पनि हामी कुराकानी अगाडि बढाइरहेका छौँ। जस्तै एउटा कलिउड र कलाकारिता भनेर थोरै एउटा प्रसङ्ग राखेको थिएँ मैले। नेपाली फिल्मको बजार सानो छ, तर पनि फिल्म त फेरि यो फटाफट बनिरहेका हुन्छन्, किन होला अलिकति चाहिँ निर्माताहरूले अलिकति बजार अथवा अलिकति अध्ययन नगरिकन फटाफट फिल्म बनाइरहने कारण चाहिँ खास के कारणले गर्दा सानो बजार भन्ने तर फिल्म चाहिँ फटाफट बनाउने कारण चाहिँ के रहेछ? क्वालिटी भन्दा नि क्वान्टिटीमा बढी ध्यान दिए जस्तो देखिन्छ नि होइन?
हजुर हजुर, क्वालिटी र क्वान्टिटीको कुराहरू चाहिँ सोचदेखि नै त्यसले चाहिँ फरक पार्छ जस्तो लाग्छ मलाई। हामी जस्तो जे चिज सोच्दाखेरि पनि हामी क्वान्टिटी वाइज हरेक प्रकारको सोचलाई चाहिँ आउन जान दिन्छौँ नि होइन, त्योभन्दा पनि हामी क्वालिटीलाई ध्यान दिँदैनौँ नि त। राइट सोच्ने, राइट चिजहरू मात्र लिने, राइट चिजहरू मात्र दिने भन्ने सोच्दैनौँ। त्यही हिसाबले चाहिँ यो होल वर्ल्ड नै रन भएको जस्तो लाग्छ मलाई। अझ नेपालको स्थिति त अलिकति अझ अप्ठ्यारो छ, किन भन्दा जानेको बुझेको व्यक्तिहरूको पनि अलिकति कमी छ। अब हामी अध्ययनमा पनि अलिकति पछाडि नै छौँ। हामी एज अ क्षेत्र यो एन्टरटेनमेन्ट इन्डस्ट्री पनि हामी अलिकति कान्छो नै छौँ। त्यस कारणले गर्ने, सिक्ने, फेल हुने स्टेटमा चाहिँ हामी छौँ। त्यस कारण मार्केटको अध्ययनहरू, कर्पोरेट कल्चर पनि त्यति राइट छैन हाम्रो, जसको कारणले गर्दाखेरि चाहिँ सिस्टमेटिक वेमा हाम्रो मार्केटको आङ्कलन यो छ, हाम्रो डिमान्ड यो छ, हामीले यो चिजहरूलाई वर्षमा यति चिज, यतिवटा चलचित्रलाई चाहिँ रिकभर गर्न सक्ने स्टेट छ, नत्र सबैलाई चाहिँ गाह्रो छ भन्ने खालको त्यो मार्केट स्टडी गर्ने हाम्रो त्यो चलन नै त्यति कम छ। त्यो कारणले गर्दाखेरि एउटा निकाय, एउटा त्यो चिज पनि छैन जसले चाहिँ बजार आङ्कलन गरिदियोस् अथवा भनौँ न हामीले चलचित्र बनाइसकेपछि रिटर्न हुने चिज त हुनु पऱ्यो नि। एट the and त बिजनेस हो होइन, इन्भेस्टमेन्ट भइसकेपछि रिटर्न खोज्छ, त्यो रिटर्नको आधारमा फेरि अर्को चलचित्र बन्ने हो। त्यस कारणले गर्दा अघिल्लो वर्ष तपाईँले कम्पेयर गर्नुहुन्छ भने यो 2019मा धेरै नै कम, 2076मा चाहिँ धेरै कम चलचित्र बनेका छन् जस्तो लाग्छ मलाई कम्पेरिटिभली। सो यो चाहिँ यो क्रम बढ्दै नै जान्छ, चलचित्र कम बन्ने क्रम चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ मलाई, किनभने जानेको बुझेको व्यक्तिहरूले चाहिँ मार्केट स्टडी गर्नुहुन्छ र त्यस पछाडि मात्र चलचित्रमा इन्भेस्ट गर्ने र यो एउटा समयको इन्भेस्टमेन्ट पनि हो, सपनाको इन्भेस्टमेन्टमा पनि हो होइन। धेरैजना टिमको इन्भल्भमेन्ट भएको हुन्छ, धेरैजनाको सपना जोडिएको हुन्छ। त्यस कारणले यसलाई अलिकति सिरियस जबको रूपमा लिन चाहिँ आवश्यक छ, न कि खालि रमाइलो हुन्छ ल पैसा छ ल बनाऊ भन्ने होइन कि अब कलाको कुरा हो होइन। सृजनाको कलाले त एउटा समाजलाई नै सेप गरिरहेको हुन्छ, हाम्रो समाज कतातिर जानुपर्छ, कस्तो देखिनुपर्छ भन्ने चिजलाई निर्धारण गरिरहेको हुन्छ, एउटा ऐनाको दृष्टिकोणले हेरिन्छ भनेदेखि हामीले यसलाई चाहिँ एउटा सिरियस जबको रूपमा लिनु पर्यो क्या, रमाइलो ठट्टाहरू भन्दा पनि। त्यसको कारणले चाहिँ त्यो समस्याहरू देखिएको हुनसक्छ।
हजुर हजुर। अब कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ र किनकि अब हामी यो महामारीको बिचमा तपाईँसँग कुराकानी गर्दा धेरै खुसी लागिरहेको छ, धेरै दर्शकको चाहना पनि छ तपाईँसँग धेरै कुरा होस् भन्ने, तर हामी अब विभिन्न सेगमेन्टको बारेमा कुराकानी गऱ्यौँ अघिल्लो भागमा। अब कल्पनामा के के भनेर एउटा भाग बनाएको छु, यसलाई चाहिँ कल्पना गरौँ, जस्तै जुन कुरा अब हुन पनि सक्छ, कहिले हुन्छ भन्ने कुरा भन्दा पनि हुन पनि सक्छ भन्ने स्टाइलले यो भाग मैले सोचेको। यतिखेर धेरै लाखौँ युवाहरूले चाहिँ सपनामा तपाईँलाई देख्ने अथवा कल्पनामा के केलाई देख्ने धेरै दर्शकहरू, धेरै लाखौँ युवा तपाईँका फ्यानहरू हुन्छन् जसले चाहिँ के के अधिकारीको विवाह नभइदिए पनि हुन्थ्यो भन्ने चाहना पनि धेरैको होला। तर अब विवाह पनि गर्नु पर्ला जीवन अगाडि बढाउने क्रममा। अब धेरैको सपनाबाट एकजनाको मात्र वास्तविकतामा आउने के के चाहिँ कहिले हो?
मैले साँच्चीकै भन्नुपर्दा यो विषयमा कहिले सायद सिरियसली सोच्दा पनि सोचिनँ, अनि सायद म त्यसमा धेरै टाइम इन्भेस्ट पनि गर्दिनँ। यो मलाई जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ लेखिएर आएको हुन्छ जस्तो लाग्छ मलाई, म त्यसमा विश्वास राख्छु होइन। मेरो आमाले पनि खालि बारम्बार यही कुरा भन्नुहुन्छ र त्यही पहिला पहिला कहिले काहीँ त मलाई प्रेसर दिनुहुन्थ्यो, तर अहिले पछि चाहिँ त्यो सबै चिज लेखेर आएको हुन्छ, जुन समयमा हुन लेखेको हुन्छ, जोसँग हुन लेखेको हुन्छ, यो त्यति बेला नै हुन्छ भन्ने कुरा हो। र म त्यो कुरालाई चाहिँ एकदम विश्वास राख्छु र मैले यो चिज चाहिँ भगवान्लाई नै छोडिदिएँ।
ज्योतिषलाई हेराउने गर्नु भएको छ कि नै?
हजुर,
ज्योतिषकोमा जाने?
आमाले गर्नुहुन्छ, टाइम एन्ड अगेन देखाइरहनु भएको हुन्छ, ल कहिले छ, अब कुन इयरमा चाहिँ लगन बढी छ भनेर त्यो खालके आमा बुवालाई हुने चिन्ता त त्यो स्वाभाविकै कुरा हो होइन। म त उहाँहरूको लागि एउटा छोरी नै हो बिगिनिङमा त होइन, त्यसपछि न म अरू कुनै प्रोफेसन, म कलाकार हो। त्यस कारणले एउटा छोरीको घर हेर्न पाए हुन्थ्यो, राम्रो भविष्य हेर्न पाए हुन्थ्यो होइन। हामी पश्चात पनि छोरीलाई हामीले जति नै माया गर्ने एउटा घर परिवार भयो हुन्थ्यो भन्ने सोच राख्नु त एकदमै नर्मल कुरा हो होइन। त्यो जसको फ्यामिलीलाई पनि आउँछ, मेरो फ्यामिलीमा पनि त्यो चिन्ता छ। तर एकदम धेरै अन्डरस्ट्यान्डिङ अनि एकदम प्रोग्रेसिभ सोच राख्नुहुन्छ मेरो बाबा आमा, जसको कारणले गर्दा बाबा त यही फिल्डमा स्ट्रगल गरेर बुझेको व्यक्ति। त्यस कारण जब जब छोरीलाई रहर लाग्छ, जब छोरीको समय उसले आएर भन्छ कि ल अब राइट टाइम आएको छ अथवा समयले नै त्यहाँसम्म पुऱ्याउँछ, त्यस पश्चात हामी रेडी हुन्छौँ भन्ने खालको कुरा गर्नुहुन्छ र म खुसी छु त्यसमा।
यस कोरोनाको यतिखेर त अब केही महिना महामारीले गर्दा विवाह व्रतभन्दा पार्टी भोज गर्नु पनि गाह्रो छ, त्यस पछाडि आशा गरौँ होइन त। शुभकामना तपाईँको जीवन।
मलाई चाहिँ यो झन् सही समय हो जस्तो लाग्छ विवाहहरू नै गर्ने हो भने पनि, किनभने इकोनोमिकली पनि होइन, इकोनोमिक सुनिन्छ, किनभने अब धेरैजनालाई बोलाएर एकदम ठुलो भोज भतेर गर्नेमा म आफै पर्सनली पनि कहिले विश्वास राख्दिनँ।
बोलाउनु पनि परेन होइन त।
म चाहिँ एकदम प्राइभेट इभेन्ट हो, जस्तै सर्ट लिमिटेड, आफ्नो खुसी बाँड्ने र त्यस पश्चात आफ्नो व्यक्तिहरूसँग, आफ्नो दर्शकहरूसँग, मिडियासँग खुसी बाँड्ने त छँदै नै छ। तर प्राइभेट इभेन्ट चाहिँ एकदम प्राइभेट हुनपर्छ र अनावश्यक खर्च गर्ने कुरामा चाहिँ म कहिले पनि विश्वास राख्दिनँ। बरु त्यसले चाहिँ त्यो पैसाले चाहिँ कुनै निडी वान्सलाई त्यो काम आओस् होइन, अथवा कुनै एउटा चलचित्र बनाउनमा बरु इन्भेस्ट गरौँ, तर अनावश्यक खर्च चाहिँ नगरौँ भन्ने खालको सोचको व्यक्ति भएको हुनाले I think यो त एकदम बेस्ट टाइम हो। यदि जुरेको छ भने त यो समय बेस्ट टाइम हो जस्तो लाग्छ।
तपाईँलाई शुभकामना, तपाईँलाई शुभकामना, तपाईँले खोजे जस्तै रोजे जस्तै वर पाइयोस् होइन त।
Thank you.
र अर्को, आजको 10 वर्ष पछाडि के के अधिकारी कुन स्थानमा होला? निर्मात्री अथवा कुनै एउटा क्यारेक्टर आर्टिस्टको रूपमा अथवा यस्तै नायिकाकै रूपमा देख्न पाइएला कि कस्तो सोच्नु भएको छ?
एकदम अनसर्टेन छ हेर्नु। अब यो 10 इयर्समा आफूलाई सक्दो त्यहाँ पाउँछु जहाँ चाहिँ आफू खुसी छु भनेको मतलब यही फिल्डमा कुनै न कुनै हिसाबले कन्ट्रिब्युट गरिरहेको एज एन एक्टर हुन्छ नि, एउटा हिरोइन नै भएर कन्ट्रिब्युट गर्न नपाए पनि मेन लिडमा हुन्छ नि, एउटा क्यारेक्टर आर्टिस्टको रूपमा, एउटा स्ट्रङ रोलको रूपमा आफ्नै लागि कथा लेखेर हुन्छ कि राइटिङमा, डिरेक्सनमा अथवा प्रड्युसिङ, कुनै न कुनै वेजबाट यही क्षेत्रलाई कन्ट्रिब्युट गरौँ जुन क्षेत्रमा चाहिँ मैले आफ्नो खुसी पाएको, जुन क्षेत्रबाट मैले यति धेरै पाएको छु, यति माया, सम्मान, साथ, एउटा स्थान पाएको छु यो समाजमा, त्यही क्षेत्रलाई चाहिँ मैले आफ्नो जिन्दगीभर आफ्नो कन्ट्रिब्युट गर्न सकौँ, आफूले सक्दो बेस्ट दिन सकौँ भन्ने नै छ।
त्यसमा पनि शुभकामना। अब जस्तै मैले करिब 3वटा अप्सन राखेको छु, प्रश्न भनौँ, जस्तै तिनीहरू चाहिँ तपाईँ अहिले कल्पना मात्रै गर्न सक्नुहुन्छ यदि चाहिँ, तर त्यसबाट के थाहा हुन्छ भने तपाईँको एउटा सोचाइ कस्तो रहेछ अथवा तपाईँको इच्छा शक्ति के रहेछ, चाहना के रहेछ भन्ने बुझ्न पनि हुन्छ। यदि चलचित्र विकास बोर्डको अध्यक्ष के के अधिकारी अहिले भइदिएको भए के गर्नुहुन्थ्यो होला छोटकरीमा?
I think very foremost चिज त म के गर्थेँ होला भने म अध्ययन नै गर्थेँ होला, किन भन्दाखेरि मेरो त्यो विषयमा अध्ययन पनि एकदमै कम हुन्छ। त्यस कारण म बुझ्ने जान्ने जानेका व्यक्तिहरूलाई चाहिँ एभ्री डे कन्ट्याक्टमा राखेर कसरी चलचित्र क्षेत्रलाई चाहिँ एउटा रेस्पेक्टेड र एउटा प्रोफेसनल, एउटा कर्पोरेट लेभलमा पुर्याउने भन्ने बारेमा नै सोच्थेँ होला। र अहिलेको भेरी फर्स्ट वर्क चाहिँ चलचित्र जुन फ्लोरमा थिए, जुन चाहिँ अलरेडी अनाउन्स थिए सायद होइन, डेट अनाउन्स थिए अथवा हलहरूको जुन स्थितिमा अहिले गुज्रिरहेको छ, यसको राइट हल चाहिँ के निस्किन्छ, यसको सल्युसन के हुन्छ, चलचित्रहरू कहिलेदेखि चाहिँ प्रदर्शनमा आउन सक्छन् अथवा यसको विकल्पमा के जान सकिन्छ भन्ने बारे नै छलफल हुन्थ्यो होला फर्स्ट।
अहिलेको अवस्थामा तपाईँ प्रहरीको प्रमुख भइदिएको भए, आइजिपी के के अधिकारी भइदिएको भए के गर्नुहुन्थ्यो होला?
I think म साइबर बुलिङको स्ट्रिक्ट रुल्सहरू अथवा भनौँ स्ट्रिक्ट पनिसमेन्टहरू अथवा संशोधन गर्नको लागि पनि संविधानमा के कस्ता रुल्सहरू फर्मुलेट गर्न सकिन्छ भन्ने बारेमा फर्स्ट मिटिङ राख्थेँ होला, because यो एकदमै जरुरी भइसकेको छ हामीहरूको लागि मात्र नभएर चाहिँ सामान्यदेखि सामान्य व्यक्तिको लागि पनि एकदमै गाह्रो स्थिति हुन्छ नि। अझ महिलाहरूलाई चाहिँ अझ बढी स्लट सेमिङहरू, विभिन्न नेम कलिङहरू, जे पनि नाम भनिदिने, एउटा ल्यापटपको पछाडि बसेर अनेक थरी लेखिदिने, मेन्टल स्ट्रेस दिने, यो खालको चाहिँ धेरै खालको समस्या देखिएको छ। र यो खालको समाज त हामीले कहिले पनि सोचेको होइनौँ। हामीले त एउटा सभ्य समाज, एउटा राम्रो समाजको कल्पना गरेका छौँ सधैँ। त्यसैले फर्स्ट वर्क त यही नै हुन्थ्यो होला।
ओके, हजुर, पक्कै पनि तपाईँ मैले प्रश्नहरू सोधिरहँदा आइजी पनि हुनुपर्छ भन्ने भन्दा पनि अहिलेको अवस्थामा प्रहरीले के गरिदियोस् भन्ने चाहना पनि बुझ्न सकिन्छ भन्ने कुरा पनि हो। र अन्तिम प्रश्न, ठुलै इच्छा राखौँ, किनकि यो त हुन सक्ने आइजिपी चाहिँ अब नहुने कन्फर्मै भइसक्यो, किनकि एजले पनि दिँदैन, तर यो चाहिँ हुन सक्ने सम्भावना पनि छ। यदि तपाईँ देशको प्रधानमन्त्री भइदिएको भए, नेपालमा अहिलेसम्म महिला प्राइम मिनिस्टर भएको रेकर्ड पनि छैन, अब भविष्यमा के थाहा होइन, यदि प्राइम मिनिस्टर भइदिएको भए के के अधिकारी के गर्नुहुन्थ्यो होला यतिखेर?
I think म सोचेर बोल्थेँ होला। भेरी फर्स्ट थिङ चाहिँ म एकदम सोचेर बोल्थेँ होला, किनभने म जुन पदमा छु, म जुन पोजिसनमा छु, यसले चाहिँ मैले जनताको बोली बोल्नुपर्ने हुन्छ, मैले जनताको आवाज सुन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यतातिर बढी कन्सर्न हुन्थ्यो होला। डेफिनेटली पनि के समस्याहरू, अहिलेको मेजर प्रब्लम्स अनि त्यसको सल्युसन्स र त्यस पछाडि चाहिँ मास्टर प्लान्सहरूको बारेमा सोच्थेँ होला। तर मेन कुरा चाहिँ म सोच्थेँ नै होला। सोच्नु चाहिँ जरुरी छ एउटा सोसाइटीको लागि, आफ्नो समाज, आफ्नो देशको लागि चाहिँ सोच्न, जनताको भलो कसरी हुन्छ, जनतालाई कसरी अगाडि बढाउने, विकासको कामहरू, प्रोग्रेसको कामहरू कसरी लिभेबल बनाउने यो सोसाइटीलाई भन्ने कुरा, र भ्रष्टाचारको या मेजर प्रब्लम त्यसलाई पनि कसरी नियन्त्रण गर्ने, कसरी निर्मूल पार्ने भन्ने बारेमा पनि मेरो सेकेन्ड कन्सर्न हुन्थ्यो होला।
ओके, के के निकै रमाइलो भयो, तर दुःखको कुरा आज पछिल्लो सेगमेन्टमा इन्टरनेटले साथ दियो, तपाईँको निकै क्लियर पनि भिडियो आएको छ र अलि पहिलो सेगमेन्टमा हामी अलिकति इन्टरनेटले धोका दिएको थियो, चाहेर पनि तपाईँ र मेरो अलिकति डिस्टर्ब आएको थियो, यो चाहना थिएन, तर के गर्ने, आशा छ भविष्यको अरू अरू एपिसोडहरूमा आगामी दिनमा पक्कै पनि यस्तै राम्रो इन्टरनेट सहित कुराकानी गर्नेछौँ।
हजुर,
आजका हाम्रो दर्शकहरू जसले पछिल्लो कुराकानी हेर्दै हुनुहुन्छ, हामी योभन्दा अघिल्लो भागमा पनि करिब 45 मिनट कुराकानी गरेका थियौँ नायिका के के अधिकारीजीसँग, र त्यो इन्टरनेट काटिसके पछाडि दोस्रो भागको रूपमा यो कार्यक्रममा छौँ र अब अन्तिममा छौँ। धेरै दर्शकहरूले चाहिँ के के अधिकारीको एउटा डायलग सुनेर विदाई गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। तपाईँलाई प्राइम मिनिस्टर बन्नको लागि चाहिँ मैले शुभकामना दिएँ, भविष्यमा त्यता पनि तपाईँलाई सफलता मिलोस्। र अब अन्तिममा कुनै एउटा डायलग दर्शकहरूलाई तपाईँ सुनाउन चाहनुहुन्छ? हामी कार्यक्रमको नितान्त अन्त्यतिर पुगिसकेका छौँ।
स्योर, यो मेरो लभ सासाको डायलग हो र यो चाहिँ विवाह भनेको के हो भनेर मेरो साथीहरूले मलाई सोद्धाखेरि मैले दिएको उत्तरमा आएको चाहिँ डायलग हो। मेरो विवाह पनि फिक्स भइसकेको हुन्छ यतिखेरसम्म, त्यस कारणले मैले विवाहलाई कसरी बुझेको छु भनेर मेरो साथीहरूले चाहिँ जान्ने प्रयास गर्छन् र मैले त्यो अन्तर्गत चाहिँ मलाई साँच्चीकै थाहा छैन अब म्यारेज के हो भन्ने, मैले कहिले सोचेको पनि छैन, म गर्न सक्छु कि सक्दिनँ पनि मलाई थाहा छैन। तर जिन्दगीमा यति धेरै व्यक्तिहरूको यति धेरै मायाहरू पाएँ मैले, ती सबै मायाहरू जम्मा गरेर कोही एक व्यक्तिलाई दिनु छ, निस्वार्थ भएर, कुनै शर्तहरू नराखी। मलाई हेर्नु छ म सक्छु कि सक्दिनँ। I want to be able to love. यही हो डायलग। Thank you.
हजुर, जे शुभकामना त्यो भाग्यमानी व्यक्तिलाई अहिलेदेखि बधाई दिन चाहन्छु होइन त, जसले तपाईँको धेरै माया पाउँदैछ।
Thank you.
र के के अधिकारीज्यू, तपाईँले आजसम्म जसरी नेपाली चलचित्र क्षेत्रबाट आफूले निकै सफलता पाउनु भएको छ, धेरै दर्शकहरूको मन जित्नु भएको छ, यो महामारीको बिचमा आज हामी तपाईँ र म कुराकानी गरिरहँदा दर्शकहरूलाई केकी अधिकारीको जीवनयात्रा, त्यसै गरी नेपाली फिल्म क्षेत्र तपाईँको यात्रा सँगसँगै एउटा युवा जगतमा देखिरहेको जुन एउटा सबै मानव जातिमा देखिरहेको तनाव कम गर्ने, कसरी आफूलाई पोजिटिभ भाइब निर्माण गर्ने भन्ने जस्ता विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ र तपाईँले आफ्नो ठाउँबाट पनि यो काम गरिरहनु भएको छ र तपाईँले यो जे जे गर्दै हुनुहुन्छ सम्पूर्ण कामहरूमा धेरै सफलता मिलोस्। आज सात समुद्र पारबाट तपाईँ र म यसरी भेट्ने मौका मिल्यौँ र वर्षौँ पछाडि एउटै स्क्रिनमा देखिन पनि पायौँ, त्यसका लागि पनि म निकै खुसी छु। कस्तो लाग्यो तपाईँलाई अन्तिममा?
धेरै धेरै धन्यवाद यहाँलाई। प्रविधिको उच्चतम प्रयोगले गरेर आज यो सफलता, यसलाई पनि एउटा सफलताको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ नि, सङ्कटमा झन् धेरै चुनौतीहरू हुन्छ र चुनौती बिच नै झन् सम्भावनाको ढोकाहरू खुल्छ भनेको जस्तै हामीले यसलाई शक्तिमा परिणत गर्न सक्नु पर्यो होइन। यो विपदको घडीमा नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी हामी आफै भित्रबाट हामी आफैले ऊर्जाको रूपमा निकाल्ने हो, कसैले हामीलाई भनिदिएर मोटिभेट गरेर मात्र पनि हुन सक्ने चिज होइन यो। त्यसकारण स्वतःस्फूर्त रूपमा आफूले तपाईँ क्लिन सोच राख्न, नेगेटिभिटीलाई सक्दो आउन नदिनलाई तपाईँ जे गर्न सक्नुहुन्छ, जसरी खुसी हुन सक्नुहुन्छ, त्यो चिजलाई चाहिँ कन्टिन्यू गर्नु होला भन्छु म सम्पूर्ण दर्शकहरूलाई अहिले यही लाइभ मार्फत। यहाँलाई धेरै धेरै धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो र सँगसँगै सम्पूर्ण लाइभ मार्फत जोडिनुभएका दर्शकहरू सायद धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो होला, हेर्न पनि पाइएन। र विभिन्न माध्यमबाट उहाँहरू सबैजना जसले भूमिका खेलिदिनु भएको छ हामीलाई धेरै माध्यमबाट लाइभ देखाउने, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो एउटा विपदको घडी हो, यो पास भएर गइ नै हाल्छ, तर हामी पोजिटिभ सोच्नु, हामी फिट हुनु, हामी physically, mentally, spiritually, emotionally fit हुन चाहिँ एकदमै आवश्यक छ। त्यसकारण त्यतातिर चाहिँ ध्यान दिउँ, सृजनात्मक कुरामा पनि अगाडि बढौँ र खुसी हुने कोसिस गरौँ आफ्नो परिवारसँगको। यो समय पनि त फेरि पछि चाहेर पनि त आउँदैन होला, त्यसकारण यो जे छ प्रेजेन्ट त्यसलाई जिउने कोसिस गरौँ। बुवा आमासँग, आफ्नो दिदीबहिनी दाजुभाइसँग राम्रो समय बिताउँ, सबैजनासँग सदाचारको भावनाले भेटौँ, हेट्रेडको भावनाले नभेटौँ। हाम्रो घर वरपर कोही कोरोना सङ्क्रमित हुनुहुन्छ भने हेयको दृष्टिकोणले नहेरौँ, सक्दो सहयोग गरौँ र फिजिकली मात्र सहयोग होइन कि मेन्टली इमोसनली पनि उहाँहरूलाई चाहिँ सहयोग गरौँ र आफू पनि बचाउँ। अब झन् यो दोस्रो फेजको एकदम क्रिटिकल फेजमा छौँ हामी, यो होल वर्ल्ड वाइडै हामी, त्यसकारण अझ बढी सचेतना अपनाउनु, अझ धेरै सचेत हुन, अझ धेरै धेरै सावधानी अपनाउन आवश्यक छ। म आफैले पनि त्यो चिज एभ्री डे फलो गरिरहेको छु। विभिन्न केही कामले अत्यावश्यक काम परेर बाहिर निस्किनु परेको खण्डमा सावधानी अप्नाइरहेको छु। Safe distancing, social distancing maintain गर्ने सक्दो कोसिस गरिरहेको छु। यहाँहरूले पनि त्यो चिज गरिदिनु होला, किनभने एट the and हामी सबैलाई थाहा भइसकेको छ, स्वास्थ्य रहन्छ भने सबै चिज रहन्छ, स्वास्थ्य नरहे यो संसार जस्तो सुकै होस्, जस्तो सुकै अचिभमेन्ट भइरहेको होस्, त्यो चिजले केही पनि फरक पार्दैन। त्यसकारण स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस्। Thank you.
Thank you so much केकीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी जीवन सफल रहनुहोस्, सफलताको धेरै धेरै सबै दर्शक र हाम्रो सम्पूर्ण मिडियाको साथीहरू, सहकर्मी साथीहरूको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना भन्दै सम्पूर्ण आदरणीय दर्शकहरू जसले संसारको विभिन्न स्थानबाट हेर्नुभयो उहाँहरू सबैलाई पनि तपाईँ र तपाईँको सम्पूर्ण परिवार स्वस्थ रहनुहोस् भन्ने कामना गर्दै आजकी हाम्रो अतिथि नायिका केकी अधिकारीसँगै म सूर्य थापा र सम्पूर्ण टिमहरू बिदा चाहन्छौँ। नमस्कार। नेपालमा शुभ दिन, अमेरिकामा शुभरात्रि। नमस्ते।
नमस्ते।